परदेशमा भएको साथीले एकचोटि के गर्न पर्यो रे 84मा?
घन्टा मात्र।
केही होइन, हामी जतिजना हामी साथीहरू छौँ त्यस कारणले हामी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैले के भन्छ एकचोटि 84मा चाहिँ घन्टीमाथि हालिदिनु होला। अहिलेसम्म अन्त हालेन, केही उँभो त परेन।
मै उठ्या छु, मै नै हाल्नु होला।
आफ्नो उठाउनु त्यो जो उठाओस् क्या, त्यो
सके उठ्ने हो, नसके उठाएन हाल्ने पऱ्यो।
घन्टीमाथि तपाईँहरू हालिदिनु होला। बुढाबुढीको मानसिक तनावमा त्यो घन्टी मात्रै बाजाओस् क्या त्यहाँ। अरू कहाँ हलो ह्याउँदै बिज्ने, रुख ह्याउँदै उम्रिने, ऐँसी हतौडा ह्याउँदै ठोकिकन झन् मान्छेको दिमाग खराब भएको छ। त्यही कारणले हामी सबैजना साथीहरूले अलि फेसबुक सामाजिक सञ्जालबाट भए पनि त्यो सबैले यति यो मेरो रिक्वेस्ट भयो, यो सकभर तपाईँ सबैको रिक्वेस्ट होला।
घरतिर भन्ने सबले आफन्तभरिलाई
यो रिक्वेस्टलाई तपाईँहरूले घन्टी चाहिँ बजाइदिनु पर्ने
मान्नु पर्यो।
त्यो नगरी नहुने भयो
मैले देखिरहेको छु।
घरतिर बुढी आमालाई भन है कान्छा,
भनिसकेको छ हजुर, म त रेडी छु।
दैनिक भन्ने हो, एकचोटि भन्ने हुँदैन। केमा भोट हाल्ने र पहिला प्रश्न गर्ने, बाबु के भन्थ्यौ तिमीले घन्टी, अब भन्ने
देउता पूजा गर्ने बेला लगाउने।
त्यही हो। देउता मान्छौ भने घन्टीमा हाल, देउता सुध्रिन्छन्, देउता सुध्रियो भने देश सुध्रिन्छ भन्नु पऱ्यो।
हल्ला।
यति मात्रै जाल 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 क्या 35 वर्षमा देश कहाँ गयो कहाँ गयो हामीले सबैले देखेको छौँ।
सुधारेन भने मैले लट्ठो लिएर
सुधार्ला नसुधार्ला त्यसमा हाल्ने हो। त्यसपछि अर्को विकल्प के, यो 84 पछि अर्को चुनावमा के विकल्प आउँछ, हामी नयाँ नयाँ भोट चेन्ज गर्दै जाने हो क्या,
नयाँ नयाँ पुस्ताले नयाँ नयाँ प्रकरण चालु गर्नुपर्ने हो
त्यसलाई हामीले आफै गर्ने नि,
नयाँ नयाँ गर्ने।
त्यति। नयाँ पुस्ता अनुसार नयाँ प्रकरणलाई अलिकति।
त्यही पुरानो हाम्रा केपी बा, प्रचण्ड बा, शेरबहादुर बा, यीमा सबले देशै मात्रै खाम न
त्यो दिमागै छैन उनीहरूलाई, किन दिन्छन् भोट? म त
उनीहरू त भोट लिएर प्रधानमन्त्री
नाउँका बा हुन् क्या।
दिन्छौँ होइन, दियौँ क्या हामीले।
कहाँ आउनु?
हामीले कहाँ दिन मिल्छ उनीहरूलाई, मिल्दै मिल्दैन
नै नै, हामीले तल तल
हामीले सांसद जितायौँ, ती सांसदमा आशा लिएर गएन माथि, त्यो तिनीहरूमा दिएन।
गधा भयो उनीहरू, गधा भयो
हामीले तिन्नै दियौँ त क्या।
गधा त हामी त खत्तम त मान्छे हामी हो।
सांसद।
होइन, जुम्लाको जनताले
गधा आफै होइन।
गधा हामी नै हो।
एकैछिन त भोट परिवर्तन गरे हुन् क्या जुम्लाकोले।
हो, यहाँ ती उदाहरण उ गरौँ न जुम्लाको।
जुम्लाको ज्ञानेन्द्र शाही त्यहाँ के पार्टी एमाले राप्रपा काङ्ग्रेस थिएन, राप्रपाको दुई मत ल्याउँदैन अझै त्यो भन्छ नि, त्यो होइन नि, त्यो होइन नि त म ठिक भन्दिनँ फेरि।
थुप्रो थियो।
तिनीहरूले भोट मात्रै परिवर्तन गरे क्या। आखिरी जुम्लाको जनताले हुन त हेर्ने मान्छेले दुनियाँले के के भन्लान्, जुम्लामा आज 1000भन्दा बढी योजना छन्। उसले बारम्बार भनिरहेको छ मैले जुम्लामा कति पैसा पठाएको छु त्यो सिद्ध्याइदिनुहोस्, त्यो पैसा फेरि फिर्ता नगरिदिनुहोस् भनिरहेको छ। त्यो हाम्रो जाजरकोट अन्य कुनै काहीँ नेताहरूले भनेका छन्, त्यो छैन। धरानका जनताले पनि भोट परिवर्तन गरे त हुन् क्या, एकैचोटि त्यो हर्क्याने दिइदेऊ, त्यो माइक आएको छार्या मन्नु भन्यो नि त्यो त्यहाँ दिँदै।
धनगढी
धनगढीका जनताले मत परिवर्तन गरे, काठमाडौँका जनताले मत परिवर्तन गरे।
काठमाडौँमा सम्भावना थियो त जम्मै धनाडी बन्ने ठाउँ होइन,
अनि हामीले मात्रै के गर्ने कि यी के यो माओवादी हात हो, यो होइन नि, यो कुनै बेला माओवादी थियो होइन। देशमा सबैले योगदान गर्दै आएका छन्, नगरे होइनन्।
नगरे होइन।
काङ्ग्रेसले पनि गरेको, माओवादीले गरेको, एमाले गरेको, अब रास्वपालाई पनि गर्न दिनुहोस् क्या, मेरो धारणा त्यो गर्न दिनुहोस् तिनीहरूलाई।
तलबाट छिर्के के
त्यसपछि रास्वपा पनि यता जान्छ, त्यहाँबाट अर्को को आउँछ त्यो अर्कालाई गर्न दिनु, गर्नेहरूलाई गर्न दिनु पऱ्यो क्या। यहाँ त के भयो भने गर्नेहरूलाई लिएर तालाबन्दी, उता रवि लामिछानेलाई लिएर उता तालाबन्दी, देश स्विच अफ, उता कुलमान घिसिङलाई उता लिएर बत्ती मात्दिन उनीहरू, अनि उनीहरू पट्टापट के चलिरहेको छ हाम्रो देशमा?
अँध्यारीमा आफ्नो राज चलाउने है,
त्यो अँध्यारो भएपछि लुट्न पाइएन, अरू बत्ती भयो भने त सकिएन, चोर्न पाइएन।
चोर्न नपाउने, बिन उज्यालोमा त चोर्न पाइएन।
यस कारणले हामीले घन्टीमा भोट हाल्ने हो, घन्टीमा भोट हाल्ने हो। 84मा बुढापाखा
मलाई त कस्तो लाग्छ
डाल्ने हो,
फाल्ने, सबैजना फाल्ने हो।
भने हजुर होइन, मलाई त कस्तो लाग्छ भने
पाल्यो हुनुपर्छ नि, पाल्यो।
पाल्ने हो भत्ता दिन।
जस्तो मान्छे आयो भने वैदेशिक रोजगारलाई रोकथाम गरोस् होइन, नेपालमै रोजगारको आविष्कार गरोस् होइन, एकदमै
यो हुँदैन यार, नगर यार, म यो जान जाने नि बुन्दा रहेछ त्यसै।
यो सही पनि हो क्या।
उठ्ने
यो रोजगारी कहाँ नेपालमा?
मान्छे त कुरा सुन्नुहोस् न, भोट हाल्ने भोट हाल्ने र नेताले कुर्सीमा पुर्याउने आफू जो
नेपालमा रोजगार यो बत्ती काट्नुको कारण नेपालमा
अनि मलेसिया आइजाने
100 5 काटेर मलेसियाका साउदी कतारतिर आउने यो
त्यही गरी कमाट हुन्छ के।
यिनीहरूलाई कसैले बुझ्नै सकेका छैनन् क्या। त्यो कल कारखाना बन्द गरिदिएपछि इन्डियाको सामान ल्याउने, करहरू उठाउनको लागि कल कारखानाहरू सब बन्दको बन्द ठम्म, सब तिनीहरूले गरे हुन् बन्द, अरू कसले गर्छ?
म
एमाले काङ्ग्रेस माओवादी झगडा गर्ने अनि गएर कल कारखानामा ताल लगाउने, जुट मिलहरू कति बन्द भए तिनी
सातवटा प्रदेशमा यस्तै अहिले जुन यो सेन्ट्रल मेडिकल
77वटा जिल्ला।
त्यस्ता तिनी उत्पादन भयो चलेको भए कति हुन्थ्यो पैसा, कति रोजगार हुन्थ्यो।
जस्तो छ नि त्यो कम्पनी 7वटा मात्रै होस् क्या,
जे भयो नि।
जे कम्पनी होस् ती 7वटा प्रदेशमा 7वटा कम्पनी होइदियोस् बस। हामी
नेपालको आल्लो र भाँगो मात्रै मिलाउन सके पनि भइहाल्छ।
धेरै छन् नेपालमा, त्यो आल्दो र भाँगो मात्रै होइन, नेपालमा विश्वलाई परिवर्तन गर्ने सामान छ नेपालमा।
अनि भँगार्छन् के ठासिया अन्त अनि अफिन अफिन गरिकन अनि ठासिया अन्त अनि आफ्नै गाउँतिर कता
होइन भाँगाको अब त्यो
अफिन पनि कुनै देशमा बिक्री नहुने भए तिनीहरूले गर्दैन थियो क्या, तर हाम्रो देशमा के छ भने उनीहरूले गर्ने छिटो अगाडि जाने भए त यो किसानलाई अगाडि जान कहाँ दिन्छ र त?
त्यही भएर हामीले अब के भन्न चाहन्छौँ भने एकचोटि बुढापाकादेखि लिएर होइन सबैलाई होइन केटा,
त्यहाँ त भ्रष्टाचारीहरूमा जानुहुन्छ।
अँ हो, सिधै हो म त।
घर बुढी बज्या नि के गर्ने हो? घन्टी,
फाटिने हो म त। सिधै भयो फाटिने।
घन्टी होइन, सिधै घण्टी बजाउनु पर्यो।
ल जाउँ न। अँ बजाउनु पर्यो।
यो हाँसाको कुरा होइन,
ल
म सिधै फाटिने।
सबैजनाले अहिले यसलाई स्थिति
सबैजनाले बुढापाकालाई हो कि होइन कान्छा, घर बुढी आमालाई भन्नु पर्यो है।
हो। ओके।
ल ल
परिहाल्यो नि।
विदेशी रक्सी ल्याएर बिक्री गर्छ, आफ्नै देशमा उत्पादन भएको गाँजा।
तपाईँले नि भन्नु है बुढीलाई। ल ल म त फेरि अब भन्नै परेन, उम्मेदवारै आफै होइन।
हाम्रो गाउँमा भए त सिउन उत्पादन।